नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा बिस्तारै गिर्दै गएको, नेपाली भन्न पनि लाज भइसकेको यस्तो स्थिति छ देशको। र यो स्थितिमा राजा नै चाहिन्छ भनेर राजाको आवश्यकता नेपाली जनताले महसुस गरेका छन्। हामी दृश्यमा पनि देख्न सक्छौँ, जनताले राजालाई खोजिरहेका छन्। नेपालका राजनीतिक दलहरूले देशको हितमा, नेपाली जनताको लागि, नेपाली जनतालाई न्याय कानुनी राज्य स्थापना गर्न नसक्दा जनताले फेरि राजालाई एक फेरि भव्य रूपमा स्वागत गरेर नेपालको राष्ट्रनायक बनाउन खोजिरहेका छन्। अहिले पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई यो केदारेश्वर मन्दिरमा भेट र स्वागत गर्नको लागि बाक्लै रूपमा जनसमुदाय जनताको उपस्थिति भएको हामी देख्न सक्छौँ। पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई हेर्न, भेट गर्न र स्वागत गर्नको लागि यहाँ जनताहरूको घुइँचो नै लागेको छ र सबै जनताहरूले राजा आऊ देश बचाऊ भनेर नाराबाजी गरिरहेका छन्। यो देशको अस्तित्व बचाउनको लागि राजाको आवश्यकता छ, राजा चाहिन्छ, राज संस्था चाहिन्छ भनेर जनताले चर्को नारा लगाइरहेका छन्। हाम्रो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज र देश जोगाउने हो भने राजा चाहिन्छ। राजा बिना हाम्रो देशको धर्म संस्कृति बच्दैन, सनातन हिन्दू धर्मलाई बचाउन सकिँदैन भनेर चर्को नारा गरिरहेको हामी सुन्न सक्छौँ। र यो देशमा बढ्दै गएको भ्रष्टाचार, कुनीति र कुसंस्कार र प्रजातन्त्रमा देखिएका यी विभिन्न कारणहरूले गर्दाखेरि अहिले राजालाई देशभरि नै व्यापक रूपमा एकदमै भव्य रूपमा स्वागत गरिरहेको हामी देख्न सक्छौँ। नेपालका राजनीतिक दलहरूले नेपाली जनताका हितमा काम गर्न नसक्दा फेरि राजाको आवश्यकता छ, राजा चाहिन्छ भनेर यसरी जनताले राजालाई स्वागत गरिरहे। नेपालमा राजा र राजपरिवारलाई, राज संस्थालाई कति माया गर्छन् नेपाली जनताले भन्ने हामी स्पष्ट रूपमा देख्न सक्छौँ। राजा ज्ञानेन्द्र अति नै नेपाल र नेपाली जनतालाई माया गर्ने राजा होइबक्सिन्छ, जसले नेपाली जनताको इच्छा, आकांक्षा, चाहनालाई बुझेर राजगद्दी र राज संस्था नै त्याग गर्नुभएको थियो। नेपाली जनताले चाहन्छन् भने उनीहरूको इच्छा अनुसारको शासन व्यवस्था यो देशमा चाहिन्छ, दिनुपर्छ र नेपाली जनताको अधिकार हो भनेर राजाले राजगद्दी त्याग्नु भएको थियो र फेरि नेपाली जनता।